कोही मेरो जिन्दगीमा आउँछ अनि मलाई माया गर्छ। I can buy myself flower. नमस्ते, लासो फ्याफुला र स्वागत छ तपाईहरुलाई पुनमको युट्युबमा। आज यस भिडियोमा हामी कुरा गर्नेवालामा छौँ फुलको बारेमा अथवा भनौँ फुलको बारेमा। र यदि तपाईहरुले मेरो पहिलाको भिडियोहरू हेरिसक्नु भएको छ भनेदेखि तपाईहरुलाई अहिलेसम्म अनुमान लागिसक्यो होला कि म कहिले पनि सिधा कुरा गर्दिनँ भनेर। र आज यस भिडियोमा पनि हामी फुल मात्र होइन अरू थुप्रै कुराहरू गर्नेवालामा छौँ। त्यसको लागि तपाईहरुले आफ्नो सिट बेल्ट बाँध्नुहोला र रेडी हुनुहोस् आजको भिडियोको लागि। र अब सुरु गरौँ है त। मेरो लागि चाहिँ फुल भनेको मायाको प्रतीक हो र त्यो चाहिँ हुन्छ नि एउटा केटाले केटीलाई दिने चिज जस्तो लाग्थ्यो के मलाई। र नेपाली समाजमा चाहिँ कस्तो छ भनेदेखि फुल चाहिँ प्राय भगवानलाई चढाउने अथवा केटाले केटीलाई दिने रोमान्टिक रिलेसनसिप्सहरूमा युज हुने चिज हो हैन। जब म जर्मनी आएँ अनि देखेँ कि मैले मान्छेहरूले चाहिँ बिरामी भेट्न जाने बेलामा नि हुन्छ नि फुल लगेर जाँदो रहेछ र एउटा छोराले आमालाई फुल दिइरहेको यस्तो देखिसकेपछि चाहिँ मलाई यो त साँच्चीकै नै हुँदो रहेछ है जस्तो भएको के, किनभने यस्तो चिज चाहिँ मैले फिल्महरूमा मात्र देखेको थिएँ र त्यो चाहिँ मलाई अनौठो लागेको के पहिलातिर चाहिँ। आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई हुन्छ नि टिएमआई दिन चाहन्छु कि मैले अहिलेसम्म कुनै पनि पुरुषबाट फुलको थुङ्गा पाएकी छैन भनेर। र मैले मेरो जिन्दगीको पहिलो हुन्छ नि बुके पाएको भनेको चाहिँ मेरो आमाबाट हो, मेरी आमाबाट। र त्यो पनि मैले आमालाई भनेको कि मम्मी मलाई फुल किनिदिनु न भनेर लगाएँ र मम्मीले किनिदिनु भयो। त्यो थियो मेरो पहिलो बुके। फुललाई लिएर चाहिँ मेरो दुईवटा माइन्डसेट थियो र त्यो सोचहरू चाहिँ के थिए र कसरी मैले त्यो सोचलाई बदलेँ। अनि यो भिडियो चाहिँ हुन्छ नि सेल्फ लभ पाराको पनि हो, त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यो भिडियोलाई एन्डसम्म हेरिदिनु होला भनेर। मेरो पहिलो सोच, मलाई त कसैले फुल दिएको छैन र जब हुन्छ नि सोसल मिडियामा केटीहरूले बुके पाएको देख्दाखेरि चाहिँ वाउ कस्तो माया गर्ने मान्छे पाएको भाइ उसले त भन्ने जस्तो हुने र मलाई त कसैले माया नै गर्दैन के हो जस्तो पनि सोच आउने क्या। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि फुल र माया भनेको चाहिँ उस्तै हो, जब कसैले तपाईँलाई फुल दिन्छ त्यतिखेर चाहिँ वाउ माया गरेको र फुल दिएन भने चाहिँ अह माया गर्दैन रहेछ भन्ने त्यस्तो सोच थियो कि। तर अहिले म बुझ्दैछु कि फुल दिनु चाहिँ माया देखाउने एउटा तरिका हो, तर पुरै माया नै हो भन्न चाहिँ मिल्दैन यसलाई। मेरो दोस्रो सोच चाहिँ के थियो भनेदेखि फुलहरू त ओइलाइ जान्छ, काम नै छैन, मलाई त चाहिँदा पनि चाहिँदैन भन्ने जस्तो लाग्थ्यो। तर मनमा नै चाहिँ थाहा थियो कि मलाई कसैले दिँदा त दिँदैन भनेर क्या। यस्तो सोचहरूले गर्दाखेरि चाहिँ मेरो र फुलको सम्बन्ध चाहिँ राम्रो थिएन क्या। हुन्छ नि, I had not so healthy relationship with flowers. मैले तपाईँहरूलाई एउटा कुरा भन्नै पर्छ कि सत्य र सोच भनेको चाहिँ भिन्न भिन्न कुरा हो। हामीले जे सोच्छौँ त्यो सत्य नै हुन्छ भन्ने पनि हुँदैन र असत्य नै हो भन्ने पनि हुँदैन। त्यसैले मैले चाहिँ मेरो यो दुईटा सोचहरूलाई प्रश्न गरेँ कि के मलाई साँच्चै नै फुल मन पर्दैन त, के फुलहरू साँच्चीकै काम नलाग्ने हो त भनेर। अनि मलाई लाग्यो म अब यसलाई टेस्ट गर्नेवालामा छु र म एक्सपेरिमेन्ट गर्छु भनेर। र त्यो एक्सपेरिमेन्ट चाहिँ थियो कि म 3 चोटि फुल किन्छु र मलाई मन पर्यो भने म पछि पनि फुल किन्नेवालामा छु, मन परेन भने अनि म हुन्छ नि एउटा टुङ्गो जस्तो निर्णय जस्तो लिनेछु कि हो मलाई साँच्चीकै फुल मन पर्दैन रहेछ भनेर। र मैले फुल किनेँ। जब मैले मेरो जिन्दगीको पहिलो बुके किने, फुलको थुङ्गा किने, म चाहिँ कस्तो खुसी भएँ क्या। अनि यता डाइनिङ टेबलमा राखेँ, अनि यता भगवानहरूलाई पनि हुन्छ नि अलिकति डेकोरेट गरेँ। अनि जब जब यस्तो फुल हेरेँ, आहा कस्तो राम्रो हुन्छ नि, हाम्रो यो अपार्टमेन्टै पुरै उज्यालिएको जस्तो, जिन्दगी नै रङ्गिन भएको जस्तो महसुस भएको के मलाई त। दोस्रो चोटि चाहिँ मैले ट्युलिप भन्ने फुल किनेकी थिएँ। अनि त्यो फुल चाहिँ एकदमै नौटङ्कीबाज भनौँ कि के भनौँ होइन, तर हरेक दिन चाहिँ घरि पुरै यस्तो निहुरिरहेको हुन्छ, घरि यता ढल्किन्छ, घरि पुरै फक्रेर ठाडो भएर बस्छ, घरि चाहिँ अब यो त गयो ओइलायो जस्तो भनेर मरेको जस्तो भएर बस्ने कि। हरेक दिन ऊ चाहिँ भिन्न भिन्न आकारमा बसिरहेको हुन्थ्यो कि। त्यो हेर्दाखेरि नि मलाई कस्तो रमाइलो लाग्थ्यो कि। कामबाट आएँ अनि यस्तो हेर्छु, आज त यस्तो भएर बसेको छ भनेर हेर्ने अनि आफै एक्लै हाँस्ने। तेस्रो पटक चाहिँ मैले रुखको हाँगा किनेकी थिएँ। अनि त्यो चाहिँ हुन्छ नि घरमा ल्याएर पानीमा राखेपछि चाहिँ आफै फुल उम्रिने खालको थियो क्या। अनि ल्याउने बेलामा मेरो साथीले, रुममेटले चाहिँ के ल्याएको यस्तो भन्यो क्या। अनि केही हप्तापछि, एक हप्ता अलिक बढीपछि चाहिँ फुल उम्रियो क्या, फुल फुल्यो। अनि त्यसपछि चाहिँ उसलाई नि राम्रो लागेछ। अनि मलाई पनि एकदमै खुसी लाग्यो कि एक हप्तासम्म हुन्छ नि बिहान उठेर यता के अरे लिभिङ रुममा आएपछि चाहिँ फुल उम्रियो कि उम्रिन आज हुन्छ नि, त्यो टुसा आयो कि आएन भनेर हेर्थेँ कि। अनि हरेक दिन कुर्ने, फुल कस्तो छ भनेर हेर्ने, त्यसले चाहिँ मलाई हुन्छ नि कस्तो खुसी ल्यायो, रमाइलो बनायो, रङ्गीन भयो मेरो जिन्दगी। यो सबै भइसकेपछि चाहिँ म निष्कर्षमा आएँ कि मलाई फुल मन पर्दो रहेछ भनेर। मेरो जुन सोच थियो नि फुलहरू काम लाग्दैन, मलाई फुल मन पर्दैन भन्ने, त्यो चाहिँ बदलियो। मलाई फुल मनपर्छ, फुलले मलाई खुसी ल्याउँछ भनेर। र मेरो अर्को सोच थियो नि मलाई कसैले फुल नै दिँदैन बाट चाहिँ म आफैलाई नै फुल दिन्छु भन्ने पनि बदलाव आयो। त्यो पर्खाइ कि मलाई कसैले फुल दिन्छ अनि म पनि टिकटकमा अरू केटीहरू जस्तै खुसी हुन्छु भन्ने त्यो पर्खाइको चाहिँ अन्त्य भयो। र माइली साइरसको फेमस गीत छ नि I can buy myself flowers, हो त्यो चाहिँ ट्रु भयो। मैले सिकेँ कि जुन कुरा तिमीले अरूबाट आश गर्छौ नि उसले दिन्छ भनेर, त्यो कुरा दिन सक्ने क्षमता चाहिँ तिमीमा पनि छ र तिमीले त्यो कुरा आफैलाई दिन सक्छौ र दिने गर। यो चाहिँ फुलको कुरा भयो है। तर हामीले जिन्दगीमा अरू चिजहरू पनि जस्तै कि माया पनि हुन्छ नि, कोही मेरो जिन्दगीमा आउँछ अनि मलाई माया गर्छ अनि म खुसी हुन्छु भनेर हामी कुर्छौँ र त्यो पर्खाइ चाहिँ एकदमै लामो समयसम्म चल्छ क्या। त्यसैले त्यो पर्खाइको अन्त्य गरौँ र आफूले आफूलाई माया गरौँ भन्न चाहन्छु म। यस भिडियोमा म अझै एउटा कुरा छुटाउन चाहदिनँ, त्यो चाहिँ हो कि मेरो लागि चाहिँ फुल किन्नु दिनु भनेको चाहिँ माया देखाउनु हो र त्यो तपाईहरुको लागि चाहिँ अर्कै हुन सक्छ, किनभनेदेखि हरेकले माया देख्ने र देखाउने तरिका भिन्न भिन्न हुन्छ नि त। र त्यो तपाईको तरिका चाहिँ के हो त भनेर चाहिँ जान्नु होला। अनि कसरी जान्ने भन्दाखेरि अरूलाई हेर्ने, अरूले के गर्दाखेरि चाहिँ तपाईलाई हुन्छ नि ओहो कस्तो माया गरेको जस्तो लाग्छ नि, हो ठ्याक्क त्यो भेटाइसकेपछि चाहिँ तपाईहरुले त्यही तरिका अपनाएर आफूलाई माया गर्नुहोस्। अब चाहिँ हामी भिडियोको अन्त्यमा आइपुगेको छौँ र यो भिडियोको मुख्य कुरालाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ नकुर्नुहोस्, नपर्खनुहोस्, किनभनेदेखि जुन कुरा तपाईहरुले अरूबाट आश गर्नुहुन्छ नि त्यो कुरा चाहिँ तपाई आफैले गर्न सक्ने क्षमता छ र गर्नुहोस्। र इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ don't wait, give that love to yourself that you expect from other people because you have it in yourself and you deserve it. यति भन्दै म तपाईहरुबाट बिदा लिन चाहन्छु र यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो विचार भनिदिनु होला, साथीभाइमा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। अनि आफ्नो ख्याल राख्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस्, आफ्नो लागि फुल किन्नुहोस् र bye bye. I did it. I'm so proud of myself.